Hey guys, welcome back to the vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। वेल, it's आज चाहिँ बुद्ध जयन्ती हो होइन, it's Monday today. अनि अहिले चाहिँ बेलुकाको 6 बज्यो। I'm thinking of going on a ride होइन, दामी भ्यू देखेको छ कि। अनि यता घरतिरको डाँडातिर ठ्याक्क त्यो सनसेट दामी देखिन्छ नि। So I'm thinking going over there होइन। अनि अहिले चाहिँ let me show you कस्तो छ भन्दाखेरि, ओके यस्तो छ होइन। You can see sunset हुन लागेको छ होइन। म जाने भनेको चाहिँ यता माथि डाँडातिर हो कि, यता माथि डाँडातिर यता दामी भ्यू देखिन्छ, तर म पुग्दा पुग्दा सनसेट होला जस्तो पनि छ कि। सो let's see होइन के हुन्छ। सो अहिलेको लागि चाहिँ let's keep going, अरू कुरा चाहिँ बाटोमा हेरौँ ल गाइस। त्यही हो।
वेल, घरबाट निस्केँ होइन, बट त्यही हो क्या, सनसेट चाहिँ अलमोस्ट हुनै लागिसक्यो यार। त्यहाँबाट खासै भ्यू नै नदेख्ला जस्तो लाग्यो कि, आधी यस्तो डुबेको जस्तो भएछ। सो खासै केही भिडियो खिचेला जस्तो लागेन यार माथि। I was thinking एकछिन चट्ट लाएर माथि बसेर दामी भिडियो खिच्छु भनेर, तर त्यो बिचमा क्लाउडले ठ्याक्कै छेक्यो कि, सो खिच्न पाइएला जस्तो छैन भिडियो चाहिँ। अनि त्यही हो, आज चाहिँ बुद्ध जयन्ती हो, यो was a public holiday होइन। दिनभरि घरमा बस्दा बस्दा पनि झ्याउ लाग्यो। सो बेलुकातिर एकछिन यसो बाहिर निस्क्यौँ भनेर I'm on a evening ride. त्यो लास्ट गर्मी हुन थालेछ, बेलुका यसरी बाइक राइड जान चाहिँ फेरि सही मजा आउँछ यार। ला यहाँ त बाटो बनाइरहेको रहेछ यार, सेट जान्न क्या हो, झ्याउ भयो त यार। झन् ढिला भए बेला झन् यस्तो भएपछि अब कताबाट जाने त यार। यताबाट जान मिल्छ, एकछिन यता अगाडिबाट गएर हेर्नु पऱ्यो यार। तर त्यता पनि लास्ट टाइम जाँदाखेरि बाटो बनाइरहेको थियो कि। सो आज यतिकै पनि ढिला भयो, साँच्चीकै नजा भने जस्तो डाँडातिर यार। के हो, झुर पटास भयो, झुर पटास। यता माथिबाट पनि जान चाहिँ मिल्छ होइन, तर यता लास्ट टाइम म जाँदाखेरि बाटो बनाइरहेको थिएँ क्या माथितिर। सो I'm not sure कस्तो छ यार यताको बाटो। एकछिन यहाँबाट पनि अलिकति गएर हेरौँ न होइन। यहाँ चाहिँ पिच गर्न लागेको जस्तो लाग्यो यो। त्यसमाथि बिचतिर चाहिँ बनाइरहेको थियो कि अस्ति नै, तर अलिक अगाडि नै हो, अहिले भर्खर त होइन। झ्याउ भयो नि, यता नि बन्द हो क्या। ओहे यार, बाटो त बन्द छ त यार, आज नजा भने जस्तो लाग्यो डाँडातिर। Set man. So अहिले चाहिँ म अर्को थर्ड अप्सनवाला बाटो ट्राई गर्दैछु होइन डाँडामा जानलाई, because दुईवटा अप्सन त बन्दै थियो बाटो। सो यो बाटो चाहिँ, यो बाटोलाई खासै त्यहाँ जानलाई प्रिफर गर्नेवाला बाटो त होइन, तर यहाँबाट नि ऊ त्यो बाटो चाहिँ कनेक्ट हुन्छ जस्तो लाग्छ क्या मलाई। सो यताबाट ट्राई गर्दैछु। सो अब चाहिँ म फाइनल्ली होइन यो माथि जानेवाला रोडमा कनेक्ट भएँ। ओ गड, तिनवटा बाटो ट्राई गरेको मैले आज त्यहाँ माथि जानलाई, कहिले यस्तो भएको थिएन होला। म यता माथि नआएको पनि अलि धेरै नै होला सायद, because त्यो दुईवटा बाटो बिचमा बनिरहेको मैले याद थाहा नै भएन कि, केही अपडेटै थिएन। सो त्यसले गर्दाखेरि अलिक बढी घुम्नु पऱ्यो यताउताबाट। बट एनिवेज अब चाहिँ गइन्छ होला। अनि हतारमा मैले त्यो ग्लोभ्स चाहिँ लाउन बिर्सेछु। यता पनि लास्टै होटलहरू बनिसक्यो कि यो ठाउँतिर। ओके हो, यहाँबाट जानुपर्ने माथि हेर्नु, यता पनि ढलान गरेर छ, अघि उताको बाटो पनि ढलान गरेर थियो। ओए के हो, मान्छे त पुरा झर्न लागिरहेछ। यसमा अलि चाँडै निक्लेको भए पनि सायद सनसेट चाहिँ भइसक्थ्यो होला म माथि पुग्दासम्म।
Because बाटोमा यस्तो घुम्नुपर्ने रहेछ होइन। एक्चुली अब अहिलेतिर चाहिँ पुरा यो लाली गुराँसहरू यताउता फल्नुपर्ने हो होइन, तर यति बेलासम्म चाहिँ त्यो यहाँ मान्छेहरू लास्टै धेरै आउँछ अनि त्यो टिपेर सकिसक्छ कि, अनि खासै फुलहरू बाँकी हुँदैन। अनि यो ठाउँ चाहिँ it is famous for sekuwa होइन, यहाँ एकदम सेकुवा प्यालेसहरू छ गाइस। ओइ कुन डग हो यार यो। सो यतातिर टन्नै छ, लाइनै छ सेकुवा कर्नरहरू। मान्छेहरू पुरा भिडियो खिच्दैछन्। सो अहिले चाहिँ मान्छेहरू अब फर्किने बेला हुन लागिसक्यो कि, हुन त मान्छेहरू कतिजना कति यताको लोकल मान्छेहरू चाहिँ बेलुकातिर पनि आउँछ इभिनिङ वाक होइन, प्लस यता माथि बसेर लाइटहरू हेर्न पनि दामी नै देखिन्छ कि। सो बेलुका पनि आउँछन् मान्छेहरू आउन त, तर टाढा टाढा आएको मान्छेहरू चाहिँ त्यो बेला फर्किने टाइम भइसक्छ कि, सो फर्किरहेको हुन्छन्। अनि आज पिकनिक डे त होइन, नत्र फेरि यता स्याटरडेतिर लाइक त्यस्तो टाइममा चाहिँ एकदम प्याक हुन्छ क्या ठाउँ, पिकनिक आउने गाडीहरूले गर्दाखेरि। यो पुरा सल्लाहै सल्लाहको रुखहरू हो, अनि कस्तो यो सबै यो सल्लाहहरू खसिरहेको छ नि त बाटोमा, कस्तो मिठो बास्ना आउँछ कि यहाँनिर। यहाँ पुरा अङ्कलहरू के हो पार्टी हान्दैछन् कि के गर्दै हो। सो यो चाहिँ यहाँको चिया अड्डा जस्तो हो होइन, आज चाहिँ बन्द रहेछ। चिया अड्डा, पानीपुरी अड्डा, चटपट अड्डा आज बन्द रहेछ। अनि यो भयो हाम्रो यहाँको गुम्बा, यसको गेट चाहिँ अलिकति माथि छ होइन। This is view tower, यो खासै त्यस्तो खोलिँदैन, योभन्दा माथिको भ्यू टावर दामी छ। सो यो चाहिँ त्यस्तो चलेको छैन, बन्द नै हुन्छ प्रायः, गेट लगाइरहेको हुन्छ। सो यो चाहिँ भयो गुम्बा। आज बुद्ध जयन्ती हो क्या अरे होइन, खै यहाँ के प्रोग्राम थियो कि सायद, I don't know. ओ थकाइ लाग्यो यार। हतार हतारमा क्यामेराको सामानहरू नै ल्याउन बिर्सेछु क्या मैले। ट्राइपोड चाहिँ ल्याएछु, तर ट्राइपोड म अड्काउनेवाला जुन चाहिँ त्यो क्ल्याम्प जस्तो हुन्थ्यो त्यो नै राख्न बिर्सेछु कि। झुर भयो झुर, लास्टै लास्टै रस भयो थियो कि। सो अहिले चाहिँ हामी पुग्न लाग्यो Switzerland park. So here is the Switzerland park. आज त खाली नै होला because त्यो it's a no picnic day होइन।
झन्डा। सो या अलमोस्ट there होइन। सो यता माथितिर चाहिँ ठाउँ ठाउँमा यस्तो भइरहेछ कि यो त अलिक अगाडि नै भयो जस्तो लाग्यो है, पहिरो सहिरो गइरहेछ। मेरो प्लान चाहिँ अलिकति यहाँ माथि बसेर अलिकति दामी सनसेटको भिडियो खिच्नेवाला प्लान थियो, प्लान सब चौपट भइहाल्यो होइन। तर त्यो हो कि भिडियो खिच्नु भन्दा नि I wanted to go on evening ride, बस दिनभरि घरमा बस्दा बस्दा I was bored. So अनि त्यही भएर I wanted to go on a ride के। ठिकै छ, फेरि नेक्स्ट टाइम आउला सनसेटको भिडियो खिच्न होइन। के छ र, there is always next time for everything. ओ यहाँनिर दामी स्पट हो कि यो स्पट हो होइन, तर त्यही हो कि सुर चाहिँ के भइदियो भन्दाखेरि सनसेट यहाँ पुग्नुभन्दा अगाडि नै भइदियो अनि के खिच्न पाइएन। अब हामी एकछिन यहाँ माथिसम्म जान्छौँ अनि त्यसपछि will head back. बेलुका भइसक्यो हुन त खास। अहिले कति बज्यो भन्दाखेरि 18:43 भनेको 6:45 हुन लाग्यो भनौँ न।
सो यताबाट चाहिँ सनसेट भइसक्यो होइन। त्यो कि खास यो क्लाउडहरू अलिकति माथि नै चाँडै आइरहेछ कि, नत्र यताबाट सनसेट भएको दामी देखिन्थ्यो यता डाँडातिरबाट। तर त्यही हो, भइसक्यो, हावा चलिरहेको छ मजाले। अनि जस दामी भयो इभिनिङ राइड, मजा आयो। सनसेट अलिक खतरावाला हेर्न नपाए पनि होइन। त्यही हो गाइस, हावा चलिरहेको छ कि मजाको, यस्तो शीतल भएको छ नि यहाँ आएर।
सो अब चाहिँ एकछिन बसेर I'm heading back home guys. जस मजा आयो एकछिन इभिनिङ राइड आउन, खासै टाढा त होइन बट then रमाइलो भयो आफ्टर अ लङ टाइम यता माथि आउन। सो अहिलेको लागि चाहिँ I'm signing out guys, I'll see in the next one. Peace, keep riding. मान्छेहरू चाहिँ यहाँ पुरा त्यही हो कि ह्याङआउट गर्न आउँछन् यसरी गिटार सितार बोकेर, दामी नै हुन्छ।